Guys, you are watching Excuse Me only at Himalaya Television SD. This is your host Sawarni. So I come to you every Tuesday evening and I try to cover the contents, whatever is going on in a town. So आजको एपिसोड चाहिँ अलिकति डिफ्रेन्ट छ, अलिकति भिन्न छ पहिलाको भन्दा, because I am at quite different place. I am here at Zoom Beauty Academy, Kupondole. Kupondole चाहिँ यहाँहरूको हेड अफिस रहेको छ भने यसको ब्रान्च महाराजगञ्ज, भक्तपुर र कलङ्कीमा पनि पाउन सक्नुहुनेछ। I am so excited to explore this place because here are so many things like मेकअपको कुराहरूदेखि लिएर नेल्सको कुराहरूदेखि लिएर अरू पनि डिफ्रेन्ट सर्भिसेसहरू उहाँहरूले प्रोभाइड गर्दै आइराख्नु भएको छ र I am so excited to explore the departments and talk with many visitors, owners as well as the team members of this place. Let's go in. Okay, so I'm here at Zoom Academy of Beauty and I'm so excited to talk with the owner of this place. Let's go. Excuse me, ma'am.
Oh, hello.
Hi, how are you?
Me okay, fine.
कसरी यस्तो राम्री हजुर?
तपाईँको आँखा राम्रो भएको पक्कै पनि।
So how are you? अनि कस्तो गइरहेछ बिजनेस?
बिजनेस त राम्रै भइरहेछ। मेबी हामीले यो फिल्डमा राम्रो गर्ने कोसिस गरिरहेछौँ, त्यही भएर रिटर्न्स पनि राम्रै भइरहेछ।
त्यही त, अब चारवटा ब्रान्च छ होइन तपाईँहरूको, सबै ठाउँबाट उत्तिकै राम्रो रेस्पोन्स नै सुनिन्छ। यो कन्सिस्टेन्सी मेन्टेन गर्न कतिको गाह्रो छ, कतिको मेहनत गर्नुपर्छ?
हजुर, फर्स्ट त हामीलाई सिस्टम मेन्टेन गर्नु त एकदमै गाह्रो भएको थियो, तर एउटा सिस्टम बनाइसकेपछि हुँदो रहेछ। हामीले चाहिँ मेन क्वालिटीलाई चाहिँ मेन फोकस गऱ्यौँ, क्वान्टिटीलाई भन्दा पनि। त्यसै पनि सायद हामीलाई सिस्टम मेन्टेन गर्न सजिलो भयो अब चाहिँ।
सो यो कुरा चाहिँ होइन, अब राम्री त सबैलाई हुनुपर्छ नि त आजकल। एन्ड बिजनेस वाइज अब तपाईँहरूले दिनुभएको सर्भिसेस सबै राम्रो छ, नो डाउट, तैपनि हाम्रो यो सर्भिस चाहिँ सबभन्दा राम्रो छ, सर्भिस भएमध्ये यो सर्भिस चाहिँ सबभन्दा राम्रो छ भने चाहिँ कतिवटा सर्भिस, कुन कुन सर्भिसको नाम लिन चाहनुहुन्छ?
अब जुम भनेपछि त हेर्नुहोस्, भेराइटी अफ ब्युटी सर्भिसेसहरूकै लागि पनि लिनुहुन्छ होइन। अब हामीले चाहिँ डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट सर्भिसेस दिइरहेछौँ, तर अझै पनि अरूसँग नभएको जुमलाई नै खोज्नुपर्ने सर्भिसहरू चाहिँ अब मेकअप होइन, जुन अब हाइटमा हामीले मेकअपको ट्रेनिङ दिइरहेछौँ त्यो चाहिँ सायद अरूसँग छैन होइन। अनि माइक्रोब्लेडिङको जुन हामीले अब आइब्रो ट्याटो पनि भन्छ त्यसलाई, सेमी आइब्रो ट्याटो, त्यो चाहिँ अरूसँग भन्दा चाहिँ डिफ्रेन्ट, एकदम रियल नेचुरल हेयर स्ट्रोकबाट हामी आइब्रो सेपिङहरू गर्छौँ। अनि अरू भनेको अरबिक मेहेन्दी, अब मेहेन्दी त सबैसँग छ, इन्डियन मेहेन्दीहरू अरबिक भन्दा पनि अब इन्डियनलाई अरबिकमै चेन्ज गरेर देखाइरहेको हुन्छ, तर हामीसँग चाहिँ रियल अरबिक मेहेन्दी पनि सायद अरूसँग नभएको छ है। अनि आइल्यास एक्सटेन्सन भयो, पर्मिङ भयो, टिन्टिङ भयो, थुप्रै छन्। हजुर।
What about nails? मैले अघि नेल्सको त्यहाँ डिपार्टमेन्टमा बस्नुभएको म्यामसँग नि इन्टरेक्ट गरेको थिएँ। प्राइस वाइज तपाईँहरूको एकदम कम्पेरिटिभली सस्तो लाग्यो मलाई अरू ठाउँभन्दा।
हजुर, हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि अब क्वालिटी त हामीले मेन्टेन गरेकै छौँ होइन। जहिले पनि महँगो प्राइस गरेर लिमिटेड एरियालाई मात्रै कभर गर्ने भन्दा पनि एउटा रिजनेबल प्राइस दियो भने सबैले अफोर्डेबल प्राइसमा सर्भिस लिन सक्छ। त्यही भएर चाहिँ नेलमा रिजनेबल पनि छ, अनि फेरि क्वालिटी पनि एकदमै हायर क्वालिटीकै हामी युज गर्छौँ होइन, ताकि सबैले युज पनि गर्न पाओस्। त्यसको चाहिँ रेस्पोन्सले गर्दाखेरि लाइक अब तपाईँले युज गर्नुभयो, अब हजुर पनि इन्ट्रेस्टेड भनेर कुरा गर्नु भएन, हजुर युज गर्नुभयो भने हजुरको साथी सर्कलमा जान्छ नि, अब पैसा महँगो भएपछि 5जना ठाउँमा 2जना मात्रै आउनुहुन्छ, why not बरु अलिकति रिजनेबल प्राइस दिएर सबैलाई सर्भिस दिउँ न भन्ने हाम्रो एउटा टार्गेट रहेको छ।
कस्तो राम्रो सोच तपाईँहरूको।
Thank you so much.
So thank you so much for talking with us. हामी अरू तपाईँको स्टाफहरूसँग, भिजिटर्सहरूसँग नि कुरा गर्नेछौँ। Thank you for talking with us. Stay pretty.
Thank you so much, तपाईँले यो कुरा गर्ने मौका दिनुभयो है। अनि अब साइट सिलेक्सनमा जुम ब्युटी एकदम पनि पऱ्यो, त्यही भएर we feel lucky. Thank you so much.
Okay, bye. Alright, as I already mentioned, where am I भनेर, अनि मलाई यस्तो रमाइलो लागिरहेको छ because I am getting chance to learn so many new things. So we have a male owner as well of this particular beauty academy. Let's talk with him. नमस्ते sir, how are you?
नमस्ते। एकदमै fit and fine.
एज युजुअल म यही भन्ने गर्दछु। र अर्को एउटा चाहिँ म के भन्छु भन्दाखेरि, are you guys really happy with your life? र त्यो केसमा यदि तपाईँले मलाई त्यो हिसाबले सोध्नु भएको खण्डमा भए चाहिँ I am really happy in my life. हजुर,
सो चारवटा ब्रान्च छ यो पर्टिकुलर ब्युटी पोइन्टको होइन? सो चारवटा ब्रान्च के टार्गेटले खोल्नुभयो यहाँहरूले?
Actually thanks for the question. Zoom Beauty Academy with Makeup Studio since अब भनौँ न 17 इयर्स ब्याकमा जाने हो भने 17 इयर्स अगाडिदेखि हाम्रो यो फाउन्डेसन अब जुनु म्याम जुनु चक्रधर हुनुहुन्छ उहाँले गर्नुभयो र उहाँलाई ब्याक सपोर्ट दिँदै अब यो फिल्डमा म पहिलेदेखि इन्ट्रेस्टेड, एउटा मिडिया फिल्डमा पनि एउटा सानो थोरै मेरो आफ्नो पहिलेदेखिको एकदम हबी इन्ट्रेस्ट भएको हुनाले त्यहाँ पनि हल्का फुल्का काम गर्थेँ। तर finally life is not certain होइन। सो त्यो केसमा चाहिँ म काम गर्दै जाँदाखेरि अब जुम ब्युटी एकाडेमीमा इन्भल्भ भएँ as a Junu Chakradhar ma'am and she is none other than my wife होइन, एकअर्कामा छौँ हामी। सो हस्बेन्ड एन्ड वाइफ एउटा यो जुम ब्युटी एकाडेमी 4वटा ब्रान्च अहिले भइसकेको छ र यो आगामी दिनहरूमा अझै बढ्ने क्रम छ। थुप्रै प्लानिङहरू छ। लाइफ मलाई जतिसम्म लाग्छ भगवान् मेरो लाइफको डबल लाइफ मलाई दिइदिनु भन्ने खालको म एक्सपेक्टेसन गर्छु कहिलेकाहीँ पूजा गर्दाखेरि। सो त्यो किन भन्दाखेरि जुम ब्युटी एकाडेमीमा अझै पनि यो जति पनि लाइफ भगवान्ले दिनुहुन्छ, अब not sure कति वर्षसम्म बाँचिन्छ, एकदमै धेरै चेन्ज गर्न इच्छा छ। र काम गर्दाखेरि भनेको एउटा society as a whole overall चाहिँ Zoom Beauty Academy with Makeup Studio भनेको करियर ओरिएन्टेड एउटा मान्छेको जुन एउटा ब्युटी सेक्टरमा नेपालको परिवेशमा भन्ने हो भने ब्युटी सेक्टर अझै पनि जुन केसमा अगाडि बढ्नुपर्ने हो, जुन स्तर बढ्नुपर्ने हो त्यो भएको छैन। बट अहिलेको जेनेरेसन, अहिलेको प्रेजेन्ट कन्टेक्समा भन्ने हो भने न्यू जेनेरेसन यति धेरै आइरहेका छन्, यति धेरै मजाले काम गरिरहेका छन्, थुप्रै एबिसिडी थुप्रै इन्स्टिट्युटहरू खुलिरहेका छन्, पार्लरहरू खुलिरहेका छन्, यङ जेनेरेसनहरू यति धेरै मेकअप ओभर गर्ने एकदमै दुनियाँ चिज गर्ने भइसकेका छन्। सो फाइनली जुम ब्युटी एकाडेमीको चारवटा ब्रान्च सँगसँगै अब अरू ब्रान्चहरू पनि खोल्दै जाने क्रम छ, आउट अफ भ्याली पनि जाँदैछौँ र हाम्रो ड्रिम प्रोजेक्ट छ एकदमै, त्यसको लागि हरेक दिन हरेक रात एक्साइटेड भएर काम गर्छौँ, हरेक पल हामी प्लानिङहरू गर्छौँ कि जुम ब्युटी एकाडेमीको एउटा ब्रान्ड त आफ्नो ठाउँमा बनि नै सकेको छ, यसले आफ्नो एउटा क्राइटेरिया जुन एउटा उद्देश्य लिएर गरेको छ त्यो हुँदै गइरहेको छ। यसको मेन उद्देश्य भनेको स्किल अपडेट गराउने हो। लाइक पहिलाको 10 वर्ष अगाडिको तपाईँले पार्लरको ब्याकग्राउन्ड हेर्नुभयो, काम गर्ने तरिका हेर्नुभयो भने अहिलेको हेर्नुभयो भने it's totally different. So पहिलाको म्याच पनि हुँदैन र हरेक जेनेरेसनले हरेक टाइममा एउटा चेन्ज खोज्छ। सो त्यो चेन्जलाई चाहिँ पूर्ति गर्नको लागि, चेन्जसँग म्याच गर्नको लागि र फर्दर फ्युचरमा अब्रोडमा गएर एजुकेसन, हायर एजुकेसन लिन चाहने र बाहिर गएर राम्रो इन्कम गर्न चाहने, यहाँको एजुकेसन लिएर काम गर्न चाहनेहरूलाई पनि टार्गेट गरेर ओभरअल सबैले एउटा लाइफमा स्टेबल लाइफ र एउटा कन्फिडेन्ट बिल्डअप गरेर ब्युटी सेक्टरमा एउटा जुन सर्भिस हामी दिन्छौँ त्यो लेभलमा आफूले सर्भिसमा एउटा राम्रो सर्भिस, क्वालिटी सर्भिस पनि दिन सकुन्, आफ्नो एउटा नेम पनि रहोस्, इमेज पनि रहोस् एउटा। अनि जुन अब फाइनली कुरा आयो भने चाहिँ मनीको होइन, सो मनीमा पनि एउटा डिपेन्डेन्ट हुन पर्ने जुन स्थिति छ त्यो डिपेन्डेन्ट नभइकन इन्डिपेन्डेन्ट भएर काम गर्न सकुन्, यही हाम्रो उद्देश्यका साथ हामीले यो रन गरिरहेछौँ।
सो यो सब कुराहरू तपाईँको यो सकारात्मक सोचाइले गर्दा नै आजसम्म चारवटा ब्रान्च छ, भोलिको दिनमा 40वटासम्म जाओस् हाम्रो शुभकामना।
Thank you so much for that.
र अर्को कुरा पनि सुनियो, तपाईँले चाहिँ जापान त्यागेर आफ्नो देश फिर्ता आएर काम सुरु गर्नुभएको, त्यसको कारण के छ?
एक्चुली यो कुरामा चाहिँ अब हजुरले जुन भन्नुभएको छ अब त्याग्ने कुरा होइन, लाइक हाम्रो अलरेडी प्री प्लान्ड गरेरै हामी मा चाहिँ जुन जुनु चक्रधर म्याम एज अ हामी हस्बेन्ड एन्ड वाइफ स्पाउज यो फिल्डमा लागिरहेछौँ, हामीले प्लान गऱ्यौँ। हामीसँग सबै कुरा छ, लाइक मेकअप छ, मेहन्दी छ, ब्युटीको ओभरअल सबै कुराहरू छ, पेडिक्योर, मेनिक्योर, व्याक्सिङ, एभ्रिथिङ, फेसियलदेखि लिएर सबै कुरा छ, जेल नेल एक्सटेन्सन छ। र फर्दर अब हामीले आफ्नो एउटा जुमको आइडेन्टिटीलाई अझ मान्छे सामु चिनाउन, सबै सोसाइटीमा चिनाउनुको लागि र जुम ब्युटी एकाडेमी एउटा अहिलेको कन्टेक्समा एकदमै one of the best Zoom Beauty Academy हो, जसले क्वालिटी एजुकेसनलाई अगाडि बढाउने र सबै माझ चिनाउनको लागि काम गर्दैछ है, स्किल र टेक्निक्सको लागि मेन फोकस गर्दैछ है, करियरको लागि फोकस गर्दैछ है भन्ने कुरालाई अझ माथि लो लेभलमा पुर्याउनुको लागि फर्दर भनौँ न अब एजुकेसनको लागि चाहिँ म जापान गएँ, धाएँ होइन, एजुकेसनकै लागि गएँ। अब एजुकेसनको लागि गएपछि अफकोर्स त्यहाँ बसेर काम गर्नै पऱ्यो, कमाउनै पऱ्यो, सबै चिज गर्नै पऱ्यो। सो त्यो सबै चिज त्यहाँको हरेक चिज कल्चरहरूदेखि लिएर एभ्रिथिङ सिकेँ। टाइमको सबभन्दा मस्ट भ्यालु लाइफ पाएपछि एउटा मान्छे भएर ह्युमन बिङ्स भएर जन्मिसकेपछि चाहिँ time is a Most great thing, precious thing, जुन गुमायो भने लाइफ गुमिन्छ भन्ने कुरा भयो। र अब जापान त्याग्ने कुरा भयो। एक्चुली त्यहाँ चाहिँ मैले नेल कोर्स 1 इयरको थियो अनि मेकअप कोर्स 1 इयरको थियो। तर त्योभन्दा अगाडि 2 वर्ष चाहिँ 2 इयर्स चाहिँ त्यहाँको जापानिज भाषा पढ्नुपर्छ, स्कुलै पढ्नुपर्छ, लाइक हामी यहाँ पढाइ गर्छौँ। सो 2 वर्ष त्यो भाषा पढिसके पछाडि अनि कलेज जान्छौँ। त्यो कलेज चाहिँ अब तपाईँले लाइक अब कुन फ्याकल्टीमा जानुहुन्छ, जस्तै कि हेल्थकोमा जानुहुन्छ, साइन्सकोमा जानुहुन्छ, म्यानेजमेन्टमा जानुहुन्छ। सो मेरो चाहिँ के रहेको थियो भन्दाखेरि ब्युटी, पहिल्यै त्यो सबै कुराहरू गरेर गएको थिएँ र ब्युटीमा एज अ 1 वर्ष मेकअप र 1 वर्ष नेल सिकेर 2 वर्ष त्यो गर्दाखेरि 4 वर्ष बितिहाल्यो र 1 वर्ष चाहिँ म काम गर्दै त्यसपछि 5 वर्ष बितिसकेपछि यहाँको जुम ब्युटी एकाडेमीलाई पनि हामीले टु बी कन्टिन्यू गर्दै जुन म्यामले चलाउनु भयो। उता मैले फर्दर फ्युचरको लागि प्लानिङ गरेर त्यहाँ एजुकेसन लिएँ, higher education. So higher education लिएर आज अब यो सर्टिफिकेट्स यो हातमा छ होइन, र अरू थुप्रै सर्टिफिकेट्सहरू छ। लाइक अब त्यहाँको एजुकेसन लिएर आइसकेपछि आफूसँग स्किल भयो नि, अब त्यो स्किललाई चाहिँ अब प्रमोट गर्नुपर्छ है भनेर प्रमोट गर्नुको लागि चाहिँ म ब्याक आएको हो। तर एक्चुअली प्लानिङ वाइज नै त्यहाँ गएको हो, त्यागेर चाहिँ होइन। तर फाइनली मैले भन्नुपर्दाखेरि जो कोही पनि हामी नेपाली विदेशिन्छ, फाइनल डेस्टिनेसन भनेको अर्निङ the money. तर म के भन्छु भन्दाखेरि final destination earning the money त छँदैछ, होइन त्यो चाहिँ नेपालमै फर्केर आफूसँग भएको स्किलले अर्न किन नगर्ने? किन जति पसिना बगाइन्छ, जति मेहनत गरिन्छ त्यो नेपालको लागि हुन्छ र आफ्नो ठाउँबाट पनि एउटा देश विकासको लागि टेवा पुर्याउँछ। सो that's way.
आफ्नो देशको इकोनोमी किन नबढाउने? त्यही माथि तपाईँले एउटा कुरा यति राम्ररी भन्नुभयो कि टुगेदर we can, होइन त? As a husband and wife एकअर्काको सपोर्ट साथ हामीले काम गऱ्यो भने त्यो जति ठुलो केही पनि हुँदैन।
एकदमै एकदमै। अब यो रिलेसनसिपको कुरामा पनि भन्नुपर्दाखेरि लाइक हस्बेन्ड एन्ड वाइफ भनेको एक अर्काको सपोर्टिङ करियर डेभलपमेन्ट पर्सन्सहरू हुनुहुन्छ होइन। लाइक हस्बेन्ड मात्र जहिले आफू अगाडि बढ्न खोज्यो भने त्यहाँ कहीँ न कहीँ कतै न कतै कमी हुन्छ। यो जरुरी छैन कि दुवै हस्बेन्ड एन्ड वाइफ एउटै फिल्डमा हुनुपर्छ, तर के हुनुपर्छ भन्दाखेरि जहिले पनि लाइक हाम्रो एउटा पर्सनको आफ्नो एउटा छाया हुन्छ नि, स्याडो, त्यो स्याडो सरी चाहिँ एउटा छाया सरी हामीले सधैँभरि जति आफूले अब एउटा वुमन, अहिले वुमन इम्पावरमेन्टदेखि वुमन एउटा क्यापासिटीदेखि लिएर हिजै पनि मैले एउटा स्पिचको लागि एउटा भनौँ न आफ्नो प्रोग्रामको लागि के हेर्दै थिएँ भन्दाखेरि the most powerful women in the world त्यो मैले हेर्दै थिएँ, and the most powerful person yeah business personality in the world, त्यो सबै चिज म एकदमै हेर्छु क्या, त्यसले चाहिँ इन्सपायरिङ पनि गर्छ। र फाइनली अब हामी दुईजना मिलेर जाँदाखेरि अझ के भयो भन्दाखेरि प्लस पोइन्ट भयो, मेरो दिमाग उहाँको दिमाग प्लस भयो र हाम्रो।
कति राम्रो, कति राम्रो सोचाइ तपाईँहरूको। सो एकदमै खुसी लाग्यो तपाईँसँग गफ गर्दा। यो अहिले तपाईँको संस्था जति छ त्यसको एकदमै ठुलो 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 रूपमा जतिसम्म ठुलो जान सक्छ त्यो सब तपाईँको प्लान सफल होस्। Thank you so much for talking with.
Okay, thank you so much. अब हजुरले पनि मलाई केही आफ्नो कुराहरू राख्नको लागि समय दिनुभयो, चाहे त्यो 1 मिनट होस् चाहे त्यो 5 मिनट होस्, जति दिनुभयो। सायद मलाई प्रोग्रामको नाम एक्सक्युज मी रहेको छ र एक्सक्युज मीमा तपाईँले मसँग एक्सक्युज माग्नुभयो, मैले एक्सक्युज गरेँ। And thanks for Himalaya TV and तपाईँहरूको प्रोग्राम सँगसँगै तपाईँहरूको टिभीको पनि उत्तरोत्तर प्रगतिको कामना र न्यु इयरको पनि तपाईँहरूलाई अग्रिम शुभकामना। Thank you so much. नमस्ते, Bye, thank you.
Bye bye. Okay guys, you are watching Excuse Me and I am here at Zoom Beauty Academy. मलाई एकदम रमाइलो भइरहेको छ। यहाँ चाहिँ धेरै स्टुडेन्ट्सहरू पनि आउनुहुन्छ सिक्नको लागि भन्ने मैले खबर पाएँ। Let's go and talk with one of them. Excuse me, how are you?
Hello. Fine.
So please have a seat and make yourself comfortable. So तपाईँले चाहिँ यति धेरै कुराहरूमध्ये, यति धेरै ठाउँहरूमध्ये यो पर्टिकुलर एकाडेमी चाहिँ किन चुज गर्नुभयो to learn about whatever you are learning?
यहाँ चाहिँ सबैभन्दा स्पेसल देखेँ मैले होइन, ब्युटी कोर्सहरू पनि, अनि प्लस अरू अरू ठाउँमा चाहिँ अब मेकअप, ब्राइडल मेकअपहरू अब एभ्रिथिङ हुन्छ नि, खासै त्यस्तो स्पेसल केही छैन, नर्मल हामीले गर्ने जस्तै छ। तर यहाँनिर एउटा त्यस्तो सिग्नल छाप पनि छ होइन, जुन कुरा एकदम स्पेसल युनिक छ यहाँको। अनि त्यसपछि मैले जो फेसबुकबाट पत्ता लगाएर आएको म चाहिँ होइन, पोस्टमा पनि एकदम राम्रो राम्रो भिडियोहरू, अनि यहाँको ग्रुपहरू, माहौलहरू, यहाँको टिचरहरू सब एकदम फ्रेन्डली होइन, सपोर्टिभ, नआउने पनि एकदम हौसला दिने, अनि टाइमिङ पनि राम्रो भएको कारणले गर्दा मैले यहाँ चुज गरेको।
Okay, all right. So के के सिक्दै हुनुहुन्छ अहिले करेन्टली?
म चाहिँ फुल कोर्स हो।
त्यसमा के के पर्छ?
फुलमा अब नेल आर्ट, मेकअप सबै पर्छ, प्रायः जुरोहरू, हेयर स्टाइलहरू, अनि त्यसपछि कलरिङ, एभ्रिथिङ।
तपाईँलाई गर्न चाहिँ सबभन्दा रमाइलो के लाग्छ?
मलाई त makeup।
Since you look so pretty, मलाई कस्तो सोध्न मन लागेको कुरा, तपाईँलाई के गर्दा चाहिँ एकदम आनन्द आउने, सेटिस्फ्याक्सन हुने, सबभन्दा रमाइलो चाहिँ के?
मलाई चाहिँ त्यही मेकअप नै हो प्रायः जसो। अब लेडिजहरूको टाइम पास गर्ने मेकअप नै हुन्छ। यसो ऐना हेऱ्यो, मेकअप गर्नु मन लागिहाल्छ, यताउता मिलाउनु मन लागिहाल्छ, त्यही त हो।
अनि कति मजाले पनि गर्नुहुँदो रहेछ त, आउने पनि रहेछ तपाईँलाई। स्टिल सिक्दैछु भन्दा त मैले पत्याइनँ।
सिक्दै हो, पहिलादेखि नै अब इन्ट्रेस्ट भएको भएर पहिलादेखि बच्चामा नि लिपस्टिक एउटा चाहिँ लगाइहाल्ने, त्यही कारणले गर्दा हो।
यति राम्री हुनुहुन्छ, आफ्नो सँगसँगै अरूको मेकअप पनि तपाईँले जस्तो स्ट्रक्चरको मान्छेलाई पनि राम्री बनाइदिनु सक्नुहुन्छ थ्रु मेकअप।
सकिहाल्छु नि अभियसली, त्यो नसक्ने भएको भए त आउँदै आउँदैन थियो होइन।
कति कन्फिडेन्ट तपाईँ।
मेरो प्रायः त्यो कोर्स पनि सिद्धिसक्यो नि त लगभग, त्यही कारणले गर्दा पनि।
म पक्का तपाईँसँग मेकअप गर्न आउनेछु एक दिन।
स्योर भइहाल्छ नि, म ब्युटिफुल बनाइदिन्छु हजुरलाई।
Thank you so much. Thank you for talking with us.
Thank you so much.
Okay guys, you are watching Excuse Me and I am here at such an interesting place. म जो जोसँग गफ गर्दैछु त्यहाँ त्यहाँबाट नयाँ नयाँ नलेजहरू लिन पाइरहेको छु। So I am here with another pretty lady. Let's talk with her. नमस्ते, के छ हालखबर?
नमस्ते। ठिक छ।
तपाईँ चाहिँ आइल्यास, नेल अनि मेहेन्दीको स्पेसलिस्ट भन्नुभयो होइन त?
हजुर।
के के गर्नुहुन्छ? लाइक जेनरली दिनमा कतिवटा काम हुन्छ?
दिनमा क्लाइन्ट त भइरहेको हुन्छ होइन, प्लस चाहिँ हाम्रो मेन चाहिँ क्लास हुन्छ, मेन फोकस चाहिँ। मैले यो Arabic mehndi, nail extension, eyelash extension चाहिँ दुबईमा सिकेको हो। उता मैले ट्रेनिङ पनि गरेको, 5 इयर्स सर्भिस पनि गरेको।
सो आइल्यास एक्सटेन्सन चाहिँ एउटा रिस्की काम हो नि होइन? अब आँखाको उसमा गर्नु पऱ्यो, अब हामीले मस्कारा नै लाउँदा त सेल्फ मिस्टेक नै कति भइरहेको हुन्छ। तपाईँहरूले चाहिँ कसरी यो कुरालाई एकदम क्लिन तरिकाले प्रेजेन्ट गर्नुहुन्छ? I am so curious to know about this.
यसमा चाहिँ एकदम कन्सन्ट्रेट हुनुपर्छ, किनभने हामीले यसमा पर्मानेन्ट ग्लु युज गर्छौँ होइन, त्यसले चाहिँ स्किनमा टच नगरिकन जस्ट आइलिसमा टच गरेर हामी गर्छौँ। त्यसमा नेचुरल पनि देखिनु पऱ्यो होइन, तर एकदम कन्सियस चाहिँ हुनुपर्छ।
What about nails? यो तपाईँले अहिले हालिरहनु भएको नेल्स नेचुरल हो कि तपाईँको छ?
नेचुरल नै हो।
तपाईँको त नेचुरल नेल पनि कस्तो राम्रो रहेछ नि त।
Thank you.
So नेलहरूमा चाहिँ जेल, एक्रेलिक यस्तै यस्तैको सर्भिस हो तपाईँहरूसँग?
एक्रिलिक छ, एक्रिलिक चाहिँ पहिलाको भयो, अहिले चाहिँ अब ट्रेन्डमा चाहिँ जेल नेल एक्सटेन्सन चलिरहेछ। त्यो इजी पनि अनि अलि राम्रो पनि लुक्स आउने।
So how long it last, like कति चाहिँ लास्ट गर्छ? एकचोटि मैले जेल नेल एक्सटेन्सन गरेँ भने त्यो कति टाइमसम्म चाहिँ लास्ट गर्छ तपाईँहरूले दिनुभएको सर्भिसमा?
1 मन्थसम्म हुन्छ। अनि त्यसमा अब आफूलाई मन पर्यो भने रिफिल गरेर फेरि गर्न मिल्छ।
सो भनेपछि राम्री हुन त धेरै मिहिनेत लाग्दैन है, यसो अलिकति टाइम इन्भेस्ट गरे पुग्छ।
आफूलाई इन्ट्रेस्ट लाग्यो भने बन्न सकिन्छ।
सो तपाईँ त यत्तिकै यति राम्री हुनुहुन्छ होइन, तर आफूलाई चाहिँ के के गर्नुहुन्छ? लाइक यहाँ भयो मध्येको सर्भिसमा as a member of this particular place आफूलाई चाहिँ के के गर्नुहुन्छ? लाइक फुर्सद पाएसम्म तपाईँलाई के के गर्न चाहिँ मनपर्छ, के के चाहिँ इन्हान्स गर्न मनपर्छ आफ्नो लुकमा?
मलाई चाहिँ फेसियल अनि हेयरको चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ।
त्यही भएर तपाईँको स्किन अनि कपाल पनि कस्तो फाइन देखिरहेछ अहिले पनि।
Thank you.
All right, so एक दिन नेल बनाउन चाहिँ पक्कै भेटौँला म्याम। अहिलेको लागि चाहिँ thank you so much for talking with us.
Okay, I will wait. आउनु न, welcome.
All right, I am in front of one of the staff of this place and she looks very pretty. So सोधौँ उहाँले के के सर्भिस दिनुहुन्छ र कस्तो कस्तो भिजिटर्सहरू welcome गर्नुहुन्छ। नमस्ते, how are you?
नमस्ते। I'm fine.
कति राम्री तपाईँ। सो अब तपाईँको त जब नै यही छ होइन, मान्छेलाई राम्रो बनाउने, पर्सनालिटी इन्हान्स गर्ने, कतिको सेटिस्फाई हुनुहुन्छ आफ्नो कामबाट आजसम्म?
त्यो त छु नै। अब क्लाइन्टहरू पनि राम्रै भन्नुहुन्छ त्यो चाहिँ।
सो यहाँ चाहिँ कस्तो कस्तो क्लाइन्ट आउन प्रिफर गर्नुहुन्छ अनि मोस्ट प्रिफरेबल सर्भिस चाहिँ के हो तपाईँहरूकोमा? के गर्न चाहिँ मान्छे यहाँ धेरै रुचि राख्नुहुन्छ?
अब हाम्रो चाहिँ नर्मली ल्यासेस एक्सटेन्सन छ, माइक्रो ब्लेन्डिङदेखि लिएर कलर, मास्टर कलरहरू छ। जस्तो अब प्ल्याटिङ गरेर गर्ने एस कलरहरू त्योहरू चाहिँ बढी आइन्छ। नर्मली फेसियल क्लिन्जिङहरू त्यो त आइ नै रहन्छ।
सो हजुरले चाहिँ कुनै स्पेसिफिक काम गर्नुहुन्छ कि you do overall?
म चाहिँ फुल ब्युटीको एज अ ट्रेनर हो। अनि त्यसपछि प्लस माइक्रो ब्लेन्डिङ अनि ल्यासेस एक्सटेन्सन र अनि पमिङ पनि गराउँछु, ट्रेनिङ गराउँछु त्यो चाहिँ।
यो अहिले चलिरहेछ नि यो माइक्रो ब्लेन्डिङको कुराहरू, कतिको रिस्क छ यो कुरामा अनेस्टली भन्नुपर्दा?
त्यस्तो छैन धेरै रिस्क त, तपाईँको 2 इयर्स चाहिँ मजाले बस्छ नै, अनि 2 इयर्सपछि हल्का फेड हुँदै जान्छ त्यो चाहिँ, त्यस्तो रिस्क छैन।
अनि त्यसपछि we have chance to refill that?
त्यो चाहिँ फेरि 2 वर्षपछि तपाईँले फेरि रिफिल गर्नुपर्छ।
भनेपछि त्यस्तो रिस्क स्किनमा प्रब्लम हुने त्यस्तो केही पनि होइन?
त्यस्तो त छैन तपाईँको। अब त्यस्तो पनि थोरै केही कन्डिसनहरू जस्तो अब सुगर भएकोहरूले त्यस्तो स्किनमा प्रब्लम भएकोहरूले त्यसरी चाहिँ गर्न मिल्दैन, नत्र त त्यस्तो रिस्क त छैन।
Alright, thank you for genuine information. यस्तो यस्तो जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एन्ड तपाईँहरूको यो काम जस्तो छ, सर्भिस हामीले जे जति देख्यौँ त्यो अझै राम्रो हुँदै जाओस्। Thank you so much for talking with us.
Welcome. Thank you so much. Bye bye.
All right, guys, so we have come to the end of this episode. Mirror, mirror everywhere. So many beautiful and pretty things around. Oh my God. यस्तै हेर्दा हेर्दै राम्रो राम्रो कुराहरू हेर्दा हेर्दै एपिसोडको एन्डमा पनि आइसकेछौँ हामी। I had chance to talk with owner of this place, service giver and taker as well as so many students. And सबैसँग कुरा गर्दाखेरि एउटा कुराको कमी थिएन, that is smile on the face. So please keep smiling. यही पोजिटिभ नोटसँगै आजको एपिसोड ऱ्यापअप गर्न चाहन्छु। We'll be back next Tuesday, same time with yet another new content. Till then, keep watching Himalaya Television HD. This is your host Sawarni signing off with the entire cast and crew of Excuse Me. Namaste.